Hello everyone, this is Saksham र आज हामीहरू कार्बोहाइड्रेट च्याप्टरको फुल ओभरभ्यू गर्न जाँदैछौँ। मतलब यसमा चाहिँ हामीहरूले के के पढ्नुपर्छ र यो च्याप्टरको मेन थिम चाहिँ के हो, मेन यसमा पढ्नुपर्ने कुरा चाहिँ के हो भनेर। अब कार्बोहाइड्रेट्सको कुरा गर्दाखेरि चाहिँ कार्बोहाइड्रेट्सको हाम्रो मेन थ्रीवटा डिभिजन्सहरू on the basis of its molecular size, monosaccharide, polysaccharide, डाइस्याक्राइडहरूको बारेमा पढ्छौँ। र यिनीहरूमा पनि एउटा खालको मोनोस्याक्राइड ग्लुकोज, एउटा खालको डाइस्याक्राइड सुक्रोज र एउटा खालको पोलिस्याक्राइड स्टार्च, यिनीहरूको चाहिँ म्यानुफ्याक्चर, फिजिकल र केमिकल प्रोपर्टिज र इन्डस्ट्रियल युजेसहरूको बारेमा पढ्छु, किनभने यिनीहरू नै सबभन्दा बढी चाहिँ युजफुल ओर जेनरली युज गरिने कार्बोहाइड्रेट हुन् for various purposes, like अब स्विटनिङ एजेन्टको रूपमा भयो ओर प्रिजर्भेटिभको रूपमा भयो ओर स्टेबलाइजर्सहरूको रूपमा भयो। त्यस्तो एप्लिकेसन्सहरू चाहिँ योबाट के भन्छ ग्लुकोज, स्टार्च, सुक्रोज यिनीहरूबाट चाहिँ एक्सट्र्याक्ट गर्नुको लागि चाहिँ यिनीहरूलाई चाहिँ कसरी बनाउने र यिनीहरूको के प्रोपर्टीको कारणले गर्दाखेरि चाहिँ यिनीहरू त्यति युजफुल छन् भनेर पढ्छु। Thank you.